सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि टाशी देलेक नमस्कार। आज तपाईहरूको लागि मैले एउटा इन्ट्रेस्टिङ विषय भनौँ अथवा धेरैजनाले चासो राखिरहेको थियो र त्यो के भन्दाखेरि जम्मा 12वटा वर्गहरू हुन्छन्, यसलाई लोतक चुङ्गी भनेर भनिन्छ। र यो 12वटा वर्ग यानि कि लोतक चुङ्गीभित्रबाट चाहिँ सबभन्दा राम्रो चाहिँ कुन चाहिँ लोतक हो भनेर पहिलेतिर कुनै दर्शकहरूले सोध्नुभएको थियो र यो कुराहरू यस पुस्तकभित्र बताएको रहेछ र यही कुराहरू म तपाईहरूलाई अझ यहाँ बताउन गइरहेको छु। र 12वटा वर्गको पनि त्यसमा 5-5वटा तत्त्वहरू जोड्दाखेरि चाहिँ जम्मा 60वटा हुन्छ र त्यो 60वटा मध्येबाट चाहिँ सबभन्दा राम्रो चाहिँ कुन कुन हो, त्यसपछि सेकेन्ड, त्यसपछि थर्ड, यसलाई भन्नुपर्दाखेरि पहिलो नम्बर, दोस्रो नम्बर अनि तेस्रो नम्बर भनेर दिएको रहेछ। जसले गर्दाखेरि यो कुरोहरू म तपाईहरूलाई सुनाउन गइरहेको छु। र यसमा चाहिँ के भनेको रहेछ भने 12वटा वर्ग मध्येबाट चाहिँ अब सबभन्दा अगाडि मुसो वर्ग। मुसो वर्गमा सबभन्दा राम्रो केही पनि दोष नभएको, अब यसलाई चाहिँ लोई क्युन भनेर भन्दो रहेछ। लोई क्युन भन्नाले जुन जन्मेको जुन साल छ त्यो सालको त्यो वर्षमा चाहिँ यसो कमी कमजोरी दोषहरू छ कि छैन त्यसको आधारबाट चाहिँ त्यो प्रत्येक व्यक्तिको चाहिँ वर्ग चाहिँ अब राम्रो नराम्रो, नराम्रो भन्दा पनि अब यो पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर भनेर राखेको रहेछ र यसरी छुट्याउँदो रहेछ। र यसमा चाहिँ सबभन्दा अगाडि मुसो वर्ग। मुसो वर्गमा अब एकदम राम्रो, अब यसलाई उत्तम भनेर भनिन्छ। नम्बर 1 को चाहिँ कुन चाहिँ परेछ भन्दाखेरि सिङची भनेको छ। काठ तत्त्व मुसो वर्ग चाहिँ केही पनि दोष नभएको एकदम राम्रो रहेछ काठ तत्त्व मुसो वर्ग। त्यस्तै प्रकारले मेची अग्नि तत्त्व मुसो वर्ग अनि साची जमिन तत्त्व मुसो वर्ग। अब यो तिनवटामा चाहिँ यो तिनवटा चाहिँ अब मुसो वर्ग मध्येबाट चाहिँ नम्बर 1 मा राखेको रहेछ, एकदम उत्तम, केही पनि दोष नभएको। अब 12वटा वर्ग मध्येबाट चाहिँ एकदम राम्रो यो एउटा राखेको रहेछ। हुन त अब यसमा धेरैवटा छ, अर्को अर्को अब गाई वर्ग, त्यस्तै गरी बाघ वर्गहरू पनि पर्छन्, तर मुसो वर्गभित्रबाट चाहिँ यो तिनवटा राखेको रहेछ, काठ मुसो वर्ग, अग्नि मुसो वर्ग अनि जमिन मुसो वर्ग, यो राखेको रहेछ। अनि त्यसपछि आएर फलाम मुसो वर्गमा चाहिँ एउटा सानो दोष रहेछ, एउटा दोष, अनि जाल मुसो वर्गमा चाहिँ दुईवटा दोष रहेको छ भनेको रहेछ। त्यस कारणले यो फलाम मुसो वर्ग र जाल मुसो वर्ग चाहिँ अब यो मध्यम वर्गमा पर्दो रहेछ। त्यसपछि त्यसै गरी अब गाई वर्गको कस्तो रहेछ भन्दाखेरि गाई वर्गमा पनि अब काठ तत्त्व गाई वर्ग, अग्नि तत्त्व गाई वर्ग, जमिन तत्त्व गाई वर्ग, फलाम तत्त्व गाई वर्ग र जाल तत्त्व गाई वर्ग भएको मध्येबाट चाहिँ अनि सबभन्दा राम्रो चाहिँ कुन चाहिँ रहेछ त भन्दाखेरि सिङलाङ भनेको रहेछ। सबभन्दा राम्रो चाहिँ अब काठ तत्त्व गाई वर्ग। अनि मेलाङमा चाहिँ दुईवटा दोष रहेछ। अग्नि तत्त्व गाई वर्गको चाहिँ सेकेन्ड नम्बरमा पर्दो रहेछ मध्यम वर्गमा। अनि साललाङ भनेपछि जमिन तत्त्व गाई वर्ग चाहिँ फेरि अति नै राम्रो नम्बर 1 मै पर्दो रहेछ। त्यसपछि आएर च्याकलाङ फलाम तत्त्व गाई वर्गको फेरि दुईवटा दोष रहेछ, त्यस कारणले फलाम तत्त्व गाई वर्ग चाहिँ नम्बर 2 मा पर्दो रहेछ मध्यम वर्गमा। अनि छुलाङ जल तत्त्व गाई वर्ग चाहिँ एउटा दोष रहेछ र त्यो पनि यो नम्बर सेकेन्डमै पर्दो रहेछ। त्यसपछि आएर अब बाघ वर्गको विषयमा भन्नुपर्दा सिङताक काठ तत्त्व बाघ वर्गको एउटा दोष रहेछ, जसले गर्दा यो पनि नम्बर सेकेन्ड मध्यम वर्गमा पर्दो रहेछ। मेताक अग्नि तत्त्व बाघ वर्ग पनि नम्बर 2 मै पर्दो रहेछ, यसको पनि दुईवटा दोष देखाएको रहेछ। अनि सताक जमिन तत्त्व बाघ वर्गको चाहिँ फेरि केही पनि दोष छैन छ, जमिन तत्त्व बाघ वर्ग चाहिँ नम्बर 1 मा पर्दो रहेछ, एकदम उत्तममा पर्दो रहेछ। त्यसपछि आएर चाकताक फलाम तत्त्व बाघ वर्ग पनि केही पनि दोष नभएको, लोही क्योन केही पनि नभएको भनिन्छ यसलाई, यो पनि नम्बर 1 मै पर्दो रहेछ, उत्तमभित्र पर्दो रहेछ। त्यसपछि आएर छुतक जाल तत्त्व बाघ वर्गको चाहिँ दुईवटा दोष रहेछ, त्यस कारणले यो चाहिँ मध्यम वर्गमा पर्दो रहेछ नम्बर 2 मा। अब त्यसपछि आएर खरायो वर्गको चाहिँ कस्तो रहेछ त भन्दाखेरि काठ तत्त्व खरायो वर्गको एउटा दोष रहेछ।
अग्नि तत्त्व खरायो वर्गको पनि एउटा दोष रहेछ, जमिन तत्त्व खरायो वर्गको पनि एउटा दोष रहेछ। त्यस कारणले गर्दाखेरि काठ तत्त्व खरायो वर्ग, अग्नि तत्त्व खरायो वर्ग र जमिन तत्त्व खरायो वर्ग चाहिँ नम्बर 2 मा पर्दो रहेछ, मध्यम वर्गमा पर्दो रहेछ। अनि फलम तत्त्व खरायो वर्ग चाहिँ फेरि नम्बर 1 मा पर्दो रहेछ, एकदम उत्तम, केही पनि दोष नभएको। अनि जाल तत्त्व खरायो वर्ग चाहिँ फेरि नम्बर 2 मा पर्दो रहेछ, मध्यम वर्गमा, किनभने एउटा दोष लेखेको छ यहाँ। अनि खरायो वर्गको बताइसकेर अब त्यसपछि आउँदो रहेछ गरुड वर्ग। गरुड वर्ग चाहिँ कस्तो रहेछ भन्दाखेरि काठ तत्त्व गरुड वर्ग भएको मान्छेको चाहिँ केही पनि दोष छैन छ। त्यस कारणले गर्दा यो काठ तत्त्व गरुड वर्ग भएको मान्छे चाहिँ नम्बर 1 भित्र पर्दो रहेछ, एकदम उत्तम, नम्बर 1 पर्दो रहेछ। अनि अग्नि तत्त्व गरुड वर्ग चाहिँ नम्बर 3 मा पर्दो रहेछ, यसको अलिकति बढी दोष रहेछ। त्यस कारणले first number, second number, third number यसलाई चाहिँ उत्तम, मध्यम, आदम भनेको चाहिँ यो चाहिँ आदमभित्र पर्दो रहेछ। त्यस्तै प्रकारले जमिन तत्त्व गरुड वर्ग पनि नम्बर 3 मा पर्दो रहेछ, यो पनि आदमभित्र पर्दो रहेछ, आदम वर्ग भनिन्छ त्यो भित्र पर्दो रहेछ। अनि फलम तत्त्व गरुड वर्ग चाहिँ फेरि नम्बर 1 मा पर्दो रहेछ, यो चाहिँ 1 नम्बरमा अति उत्तम त्यो भित्र पर्दो रहेछ, केही पनि दोष छैन छ। त्यसपछि जाल तत्त्व गरुड वर्ग चाहिँ एउटा दोष रहेछ, यसलाई चाहिँ मध्यम वर्गमा राखेको रहेछ, सेकेन्ड नम्बरमा। त्यो बताइसकेर अब त्यसपछि सर्प वर्गको चाहिँ कस्तो रहेछ भन्दाखेरि काठ तत्त्व सर्प वर्गको एउटा दोष रहेछ, जसले गर्दा काठ तत्त्व सर्प वर्गलाई सेकेन्ड नम्बरमा राखेको रहेछ, मध्यम वर्गमा। अग्नि तत्त्व सर्प वर्ग चाहिँ 3 नम्बरमा पर्दो रहेछ, यसको पनि अलिकति दोष रहेछ, जसले गर्दा थर्डमा राखेको रहेछ। अनि त्यसपछि जमिन तत्त्व सर्प वर्गको चाहिँ फेरि केही पनि दोष छैन छ, जमिन तत्त्व सर्प वर्ग चाहिँ नम्बर 1 मा राखेको रहेछ, उत्तम वर्गभित्र। फलम तत्त्व सर्प वर्ग पनि उत्तम वर्गभित्र राखेको रहेछ नम्बर 1 मै। अनि जाल तत्त्व सर्प वर्ग चाहिँ फेरि नम्बर 3 मा राखेको रहेछ, यो चाहिँ उत्तम, मध्यम, आदम भन्छ नि त, आदमभित्र राखेको रहेछ। अनि गोडा वर्गको विषयमा भन्नुपर्दा काठ तत्त्व गोडा वर्गको चाहिँ केही पनि दोष छैन छ, यो चाहिँ गोडा वर्ग मध्येबाट चाहिँ एकदमै उत्तम फर्स्ट क्लास भन्छ नि त्यस्तो रहेछ काठ तत्त्व गोडा वर्ग चाहिँ। अनि अग्नि तत्त्व गोडा वर्ग चाहिँ सेकेन्डमा पर्दछ फेरि मध्यम वर्गमा। त्यसपछि आएर जमिन तत्त्व गोडा वर्ग पनि मध्यम वर्गभित्र पर्दो रहेछ। अनि फलम तत्त्व गोडा वर्गको चाहिँ फेरि केही पनि दोष छैन, फलम तत्त्व गोडा वर्ग चाहिँ नम्बर 1 मा पर्दो रहेछ उत्तम वर्गभित्र। अनि जाल तत्त्व गोडा वर्ग चाहिँ मध्यम वर्गभित्र पर्दो रहेछ, यो चाहिँ यसको चाहिँ एउटा दोष छ भनेको रहेछ। अब गोडा वर्गको बताइसकेर अनि त्यसपछि चाहिँ बेडा वर्गको चाहिँ कस्तो रहेछ भन्यो भने बेडा वर्गको चाहिँ काठ तत्त्व बेडा वर्ग पनि सेकेन्डमा पर्दो रहेछ मध्यम वर्गमा। त्यस्तै गरी अग्नि तत्त्व बेडा वर्ग पनि सेकेन्डमै पर्दो रहेछ मध्यम वर्गमा। जमिन तत्त्व बेडा वर्ग पनि सेकेन्डमै पर्दो रहेछ। फलम तत्त्व बेडा वर्ग पनि सेकेन्डमै पर्दो रहेछ। अनि दाल तत्त्व बेडा वर्ग चाहिँ नम्बर 1 मा। अब यो बेडालाई 5वटा भएको मध्येबाट जाल तत्त्व बेडा वर्ग चाहिँ एकदम उत्तम, एकदम असल नम्बर 1 मा पर्दो रहेछ। त्यसपछि आएर बाँदर वर्षको चाहिँ कस्तो रहेछ त भन्दाखेरि काठ तत्त्व बाँदर वर्ग चाहिँ नम्बर 1 मा पर्दो रहेछ, एकदम उत्तम। बाँदर वर्गभित्रबाट चाहिँ एकदमै राम्रो चाहिँ काठ तत्त्व बाँदर वर्ग पर्दो रहेछ। त्यसपछि अग्नि तत्त्व बाँदर वर्ग चाहिँ मध्यम वर्गको पर्दो रहेछ। त्यस्तै गरी जमिन तत्त्व बाँदर वर्ग पनि मध्यममै परेको रहेछ। फलम तत्त्व बाँदर वर्ग चाहिँ आदम थर्डमा परेको रहेछ 3 नम्बरमा। अनि जाल तत्त्व बाँदर वर्ग चाहिँ फेरि सेकेन्डमै परेको रहेछ। हो, यस्तो लेखेको रहेछ। अब यो 5वटा बाँदर वर्ग भएको मध्येबाट चाहिँ काठ तत्त्व बाँदर वर्ग चाहिँ एकदम नम्बर 1 मा पर्दो रहेछ, उत्तम वर्गभित्र भनौँ न। अब त्यसपछि चार वर्गको विषयमा भन्नुपर्दा काठ तत्त्व चार वर्ग पनि सेकेन्डमा पर्दो रहेछ। अनि अग्नि तत्त्व चार वर्ग चाहिँ थर्डमा पर्दो रहेछ आदम वर्गभित्र। जमिन तत्त्व चार वर्ग चाहिँ मध्यम वर्गभित्र पर्दो रहेछ। फलम तत्त्व चार वर्ग चाहिँ फेरि आदम वर्गभित्र थर्डमा पर्दो रहेछ। अनि त्यस्तै गरी जाल तत्त्व चार वर्ग पनि थर्डमा नै पर्दो रहेछ आदम वर्गभित्र। अब त्यसपछि आएर अब लगभग लगभग सिद्धिन लागिसक्यो। अब कुकुर वर्गमा आइपुग्यो। अब कुकुर वर्ग 5वटा भएको मध्येबाट चाहिँ कुन चाहिँ कुकुर वर्ग चाहिँ एकदम राम्रो रहेछ त भन्दाखेरि काठ तत्त्व कुकुर वर्ग, काठ तत्त्व कुकुर वर्गको चाहिँ केही पनि दोष नभएको, यो चाहिँ नम्बर 1 मा पर्दो रहेछ, एकदम उत्तम। अनि अग्नि तत्त्व कुकुर वर्ग चाहिँ सेकेन्डमा पर्दो रहेछ, मध्यम वर्गभित्र। त्यस्तै प्रकारले जमिन तत्त्व कुकुर वर्ग पनि मध्यम वर्गभित्र पर्दो रहेछ। फलम तत्त्व कुकुर वर्ग चाहिँ आदम थर्ड नम्बरमा पर्दो रहेछ। अनि जल तत्त्व कुकुर वर्ग चाहिँ फेरि एकदम राम्रो नम्बर 1 मै पर्दो रहेछ, एकदम उत्तम हो, त्यो भित्र पर्छ भनेको रहेछ। अब लास्टमा आएर सुँगुर वर्गको आयो। सुँगुर वर्गमा पनि अब 5वटा भएको मध्येबाट चाहिँ सुँगुर वर्ग मध्येबाट सबभन्दा राम्रो चाहिँ कुन चाहिँ पर्दो रहेछ भने काठ तत्त्व सुँगुर वर्ग, यो चाहिँ अब एकदम 1 नम्बरमा पर्छ भनेको रहेछ उत्तम वर्गभित्र। अग्नि तत्त्व सुँगुर वर्ग चाहिँ सेकेन्डमा पर्दो रहेछ। त्यस्तै गरी जमिन तत्त्व सुँगुर वर्ग पनि सेकेन्डमै रहेछ। फलम तत्त्व सुँगुर वर्ग चाहिँ थर्डमा रहेछ आदम वर्गभित्र। अनि जल तत्त्व सुँगुर वर्ग चाहिँ सेकेन्डमा रहेछ फेरि मध्यम वर्गभित्र। हो यसरी जम्मा मानिसहरूको जम्मा 12 वर्ग र त्यो 12 वर्गले पनि त्यो 5वटा तत्त्वले गर्दाखेरि जम्मा 60वटा हुन्छ। अनि त्यो भित्रबाट चाहिँ अब कुन कुन एकदम केही पनि जन्मिने टाइममा केही पनि दोष नभएको त्यस्तोहरू चाहिँ एकदम उत्तम वर्गभित्र राखेको रहेछ नम्बर 1 मा। अनि अलिकति कम्ती कम्ती भएको चाहिँ नम्बर सेकेन्ड मध्यम वर्गमा राखेको रहेछ। अनि अलिकति बढी भएको चाहिँ नम्बर थर्ड आदम वर्गभित्र राखेको रहेछ। र यसरी यो पुस्तकभित्र चाहिँ अब यो 12वटा वर्ग भएको मध्येबाट चाहिँ अब कुन कुन वर्ग चाहिँ एकदम राम्रो हो भनेर पहिले कतिजना दर्शकहरूले सोध्नु भएको थियो र त्यसको जवाबहरू चाहिँ यो पुस्तकभित्र रहेछ। र यो पुस्तकमा भएको कुरोहरू चाहिँ तपाईँहरूलाई यसो जानकारीको लागि मैले यसरी यो भिडियो मार्फतबाट भनिदिएको छु। र यहाँहरूको दिन शुभ रहोस्। टासी देलेक।